तल भुसा
अनि तपाईँलाई गाह्रो भयो नि, म बोकौँ, म बोकौँ, म बोकौँ। ल राख्नु, म बोक्छु। ल नातिले बोक्छु, तपाईँ छोड्नु। हिँड्नु तपाईँ है।
एउटा लु यहाँ 28 इन्चमा बाउ नानी बोक
ल ल ल छोड्नु ल, के हुन्छ ल। तपाईँलाई थाक्यो, तपाईँ धेरै थाकिनु भएछ नि त।
यहाँ रहेछ दोकान
बुवाको भारी बोकेर बुवासँगै गफ गर्दै म
ल हिँड्नु,
उकुमा है
तलसम्म आइपुगेँ।
सँगै हिँड्नु, सँगै सँगै हिँड्नु।
बजार आउनु भएको रहेछ बुवा।
तपाईँको लट्ठी ढलेछ यहाँ
बुवासँग गफ गर्दै मेरो पनि बाटोको
सार्कीको दोकानमा
सर्सीको दोकानमा। ल हिँड्नु, ल
समय कटेको पत्तै भएन
नानी
ल हिँड्नु।
र मेरो बाटो छुट्टिने ठाउँ पनि आयो।
26 वर्ष आयो नातालाई
बुवा अत्यन्तै खुसी देखिनुहुन्थ्यो।
कति वर्ष पुग्नुभयो? हिँड्नु ल,
बुवाको मुन्दा अनुहारमा छाएको खुसियालीले मलाई पनि एउटा कता न कता
हिँड्नु हिँड्नु, बिस्तारै हिँड्नु, म तपाईँ सँगसँगै हिँड्ने हो।
अठै खानु अर्थ
खुसियाली, एउटा आनन्द
अर्थकै छ?
रक्सी खा अठै खा
मिलिरहेको थियो।
ए खानु हुँदैन त्यस्तो कुराहरू। त्यसरी हिँड्नु अब।
वृद्ध अवस्थामा शरीरले
यहाँ दोकान के अरे होइन
बाजे बाजे तपाईँ कति वर्ष पुग्नुभयो?
राम्रोसँग ज्यानलाई थम्याउन नसक्ने लट्ठीको सहारामा उहाँ हिँड्नु भएको रहेछ।
कति वर्ष पुग्नुभयो तपाईँ?
त्यसैमाथि उहाँले 5वटा डोको आफ्नो
खुट्टा बाजेको नानी खुट्टा
खुट्टा गा।
टाउकोमा अडेस लगाएर बजार बेच्न
1200 खर्च गऱ्यो
ओहो, उमेर कति हो बुवाको?
आउनुभएको रहेछ र बाटोमा मैले भेटेँ। मलाई अत्यन्तै असह्य भयो र मनले मानेन, भइगयो
उमेर कति हो?
कति बजे 11
मेरो अफिस जाने ढिलो जतिसुकै होस्, बुवाको भारी
9:30 भयो, 9:30,
11 बजे
तलसम्म बोकेरै जान्छु भनेर बुवाको भारी मैले मागेर मैले बोकेँ।
9:30। सुन्नुभयो?
बुवासँग गफ गर्दै आएँ।
9:30 भयो।
देशमा यो खालको समस्या कहिलेसम्म भन्ने खालको मनमा एउटा प्रश्न गरिरहेका थिएँ, छाइरहेका थिएँ।
राम्रोसँग लाउनु खानुलाई कुरा हो। म त 112 वर्ष भयो, 112 वर्ष
बुवा भन्नुहुन्छ
112 वर्ष हुनुभयो तपाईँ?
यहाँ पनि छैन।
112 वर्ष भयो नाति म अहिलेसम्म यसरी दुःख गर्न परिरहेको छ।
पट्यामा लडा पनि मरेन ऊ
त्यहाँबाट
बाबुले मेरो डोको
त्यहाँबाट भर्खर तल
लड्नु भएको?
बोक्नुभयो, बाबु 26 बाँचोस् भन्नुभएर मलाई आशीर्वाद दिनुभयो उहाँले, मतलब 120 वर्ष बाँचुन् भनेर मलाई उहाँले
पहिला तल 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 सिङ माछा धेरै
112 वर्ष हुनुभयो?
आशीर्वाद दिनुभयो। बुवालाई एकदमै सुख, एउटा शान्ति, एउटा
बेलुका 4 बजे उठाएको भोलि बिहान ल्याएर
हो।
आनन्द मिल्यो होला सायद मैले अलिकति तलसम्म सहायता गरिदिँदा। तपाईँहरू पनि जो कोही बाटोमा देख्नुहुन्छ वृद्ध जो अशक्त हुनुहुन्छ, वृद्ध अवस्थाको हुनुहुन्छ, भारी बोकेको देख्नुभएको छ भने सहायता गर्नुहोस् है, किनकि
अर्थ खाने पाएको छैन पैसा त भए पनि दिइहाल्छ। ए
तपाईँलाई अप्ठ्यारो भयो भनेर मैले बोकेको एकछिन।
हाम्रो धर्म हो त्यो। हामीले आशीर्वाद त्यहाँबाट पाउनेछ, भगवान त्यहाँ हुन्छन् उहाँले दिनुभएको
यो डोको कति आउँछ त बुवा?
पसल
आशीर्वादहरूमा।
पसलले
र अन्ततः छुट्ने बेला आयो र
त्यहाँ दोकान बजार
एउटाको कति हो?
बाजेलाई
आएको होइन।
बजार हो आज।
म यहाँबाट
एउटाको कति हो त?
छोडेँ म 200।
फर्किन्छु, उता आफ्नो बाटो लाग्छु बुवा बाजे भन्दै म आफ्नो बाटो लागेँ।
200 हो एउटाको।
तपाईँलाई यो बाजेको समस्या कस्तो लाग्यो हेर्नुहोस् है, र तपाईँहरूको सल्लाह सुझाव पनि मलाई दिन न।
कतिवटा छ? 2, 4, 5वटा। बिस्तारै हिँड्नु, बिस्तारै। बुवा दुईवटा लट्ठी टेकेर हिँड्नु भएको छ र 5वटा डोको उहाँले बोकेर हिँड्नु भएको रहेछ बाटोमा। उहाँलाई हिँड्न नै शारीरिक अवस्थाले अप्ठ्यारो भइरहेको छ भने मैले थोरै तलसम्म उहाँलाई सहयोग गरौँ न भनेर बुढा बुवालाई।
ए एउटा कुरा त भन्नै बिर्सेछु, यस्तो वृद्ध अवस्थामा ज्यानलाई दुईटा लट्ठीको सहारामा बैशाखीमा टेकाउँदै हिँड्नुभएको बुवाको नाता नातिनी, छोरा छोरी, छोरा बुहारी होक्लान् कि नहोलान् भन्ने प्रश्न मलाई लागेको छ। यदि तपाईँहरूले पनि आफ्नो वृद्ध अवस्थाको ज्येष्ठ नागरिक हजुरबा हजुरआमा बुवा मम्मीहरूलाई यस्तो गर्नुभएको त छैन, यस्तो नगर्नुहोस् है
गरौँ भन्न चाहन्छु। म इसारा लामा डोको बोकिरहेको छु बुवाको। 5वटा डोको छ। हामी यति बेला ख्वारमारा निस्किँदैछौँ। उहाँले चाहिँ डोको बेच्न लिएर हिँड्नु भएको रहेछ। उहाँ दुईवटा लट्ठी टेकेर जिउलाई नै लट्ठीको सहारामा अडाउनु भएको छ। त्यही माथि यो 5वटा डोको उहाँले यसरी बोक्नु भएको रहेछ नाम्रो लगाएर। उहाँलाई सहज अलिकति भए पनि सहयोग होस् भनेर मैले बोकिरहेको छु। बोक्नु पर्दो रहेछ कहिलेकाहीँ, समयको माग हो।
नाता नातिनी छ कि छैन बुवा?
लगभग उहाँले पुर्याउनु पर्ने ठाउँमा हामी आइपुग्न लाग्यौँ। धेरै टाढा छैन हामी। उहाँ दमको पनि बिरामी हुनुहुँदो रहेछ, एकदमै दम फुलिरहेको छ उहाँको। यस्तो अवस्थामा उहाँले भारी बोक्नु भएको रहेछ। मलाई अत्यन्तै दुःख लाग्यो। अब शब्दले कसरी भन्नु, साह्रै दुःख लागेको छ। र हामी सबैको मानवता नमरोस्, म यही चाहन्छु। यो संसार अलिकति त्यस्तै नै छ। बिस्तारै आउनु, बिस्तारै बाजी।